हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। त आजको भ्लगमा डेली भ्लगमा के कसो हुन्छ त तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। भ्लग हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला और भ्लगलाई लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। तपाईँहरूको तर्फबाट साथ और सपोर्टको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी तपाईँहरूलाई म अगाडिको कारबाही के हुन्छ देखाउनेछु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। ल, अहिले चाहिँ 8 बज्न लागेको। आज चाहिँ रातभरि लाइट आएन, बडो मुस्किल भइगयो। राति नै लाइट खराब भएको, यहाँ ट्रान्सफर्मरको पता नै फ्युज गएर राति आएर 11 बजीतिर आएर बनाएछ। एक फेस त आएछ, एक फेसमा आएनछ। एक फेस नआउनेमा हाम्रो पनि पर्यो। बाँकी सुताइ त ठिक ठिकै भयो, तर इन्भर्टरले कहीँ जान्छ कि भन्ने खतरा भइगयो। अब लाइट एसी सेसी चल्न पाएन अलिकति, त्यही भएर मुस्किल पऱ्यो। अहिले चाहिँ अब मोटर सोटर चलाउनु पर्ने, मोटर सोटर लाइटको लागि पनि अब लाइट चाहिन्छ, लाइट छैन मोटर, त्यो चाहिँ समस्या छ यहाँको बुद्ध चोकको। हमेसा ट्रान्सफर्मरै मतलब ज्यादा लोड लिन नसकेको अवस्था छ हमेसा। यो यहाँको समस्या हो, यो कहिले समस्या सल्भ हुने त्यो थाहा छैन। र आज चाहिँ अहिले फोन त गरेछ, हेर कतिखेर आएर बनाउँछ। इन्भर्टरले अहिलेसम्म त धानेको छ, इन्भर्टरले अहिले फेरि पछि इन्भर्टर गयो भने मुस्किल हुन्छ। ल साथीहरू, अगाडि हेर्दै गर्नु होला। जङ्गली बुङ्गुर वाला आएछ, केही गर्ला जस्तो छ यार। अरे राति यार लाइट बनाएर गयो, यो एक फेस बनायो, एक फेस बनाइन।
झिब्रिलो तात्यो झन्।
एमसिबी त एमसिबी खराब छ यसको, होइन? एमसिबी
अलिकति बढी हुन्छ क्या अंश भरपाई भन्दा।
फ्युज पुरै जोरा छ अन्त हो।
अंश बन्डाको अलग्गै हुन्छ राइट्सो, अनि अंश भरपाईको अलग्गै हुन्छ, बकसको अलग्गै हुन्छ, अरूको भन्दा अंश बन्डाको बढी हुन्छ क्या।
हिजो एकछिन 10 बजे आएर हेरेर गयो, हामी लाइट बनाएपछि आउँछु भन्थ्यो, 11 बजे हामी सुतेपछि आएछ कि फेरि, त्यतिखेर थाहा लाग्थ्यो।
अब त्यही भएर त गराउनु पर्ने होला। नै त्यहाँ फरक छ। आज कान्छालाई पठाइदिउँ है।
कसैको आउने यार, कसै नआउने,
ल ल ल ल ल, कान्छालाई आज पठाउनु, बुवालाई ल्याउनु पर्दैन, बुवालाई त पछि ल्याउला।
डेरा लिएर बसे हुन्छ यो गर्मी मौसमभरि त। किन यहाँ पर्मानेन्ट सल्युसन हुने डेली पड्किन्छ। तपाईँहरू यहीँ सानो सानो झुप्रो बनाएर यतै बसे हुन्छ।
यतै बस्ने एउटा कोठा
खानापिनाहरू बन्दोबस्त गरौँला हामीले, हामी खाने पनि बन्दोबस्त गरौँला।
कति ठाउँ बस्ने गरी, कति ठाउँ बस्ने गरी।
त्यो हमेसा आगो आयो या त फेरि नयाँ ट्रान्सफर्मर 200 के 400 केबी हाल्नु यहाँ। पछाडि तार फुट्किएर चाहिँ अगाडि त्यो फ्युज गरेर के फाइदा यार।
भाइ भन्नु।
त्यो तार फुट्किएर चाहिँ होइन, त्यो तार फुट्किएर चाहिँ नि त त्यसै माथि यार।
कसले भन्यो?
त
हुन त गर्मीको समयमा जहाँ पनि त्यस्तै हो। यहाँ पनि ट्रान्समिटर अलिक।
यिनीहरूको फेरि यार राति काम गर्ने अलग्गै, दिनको अलग हुने रहेछ। एउटाले अर्को काम गरेर जान्छ, अर्को अर्को जोडिन्छ, त्यहाँबाट काम एउटाले काम गरे पनि
टोलले चाहिँ राति
मैले अघि नै फोन गरेँ अब।
हुन्छ।
यस्तो यस्तो भयो सर, के हो कसो हो, 2-3 घन्टा त चलो, यहाँ त 12 घन्टा हुन लाग्छ, तपाईँहरू के हो कसो भनेर।
यहाँ सबले फोन गर्थ्यो अन्त।
हामीले गाडी।
मैले पनि फोन गरेको थिएँ, आइरहेको छन् टोली भने म यहाँ आउने बित्तिकै आएँ।
त्यहाँ मेन तार त्यहाँबाट चाहिँ त्यहाँबाट जाने रहेछ कि। तिनीहरूले माथि फ्युज जोऱ्यो, उता डाइरेक्ट जोऱ्यो, त्यहाँ यो त हेर्नुपर्छ नि यो त्यत्रो। यहीँ बस्नु, अब लाइट चेक गर्छौँ हामीले, आयो आयो लाइट। सबै लाइट चेक गर्छ, तब तब जानु।
जाने हो।
तसल्ली गरेर जाने हो होला तपाईँहरू।
जान्छौँ।
पहिला लाइन चालु गरौँ, त्यसपछि हेरौँ।
अलि त घरमा किरै बसाल्ने बिचरा। बँदेल यार, बँदेल, जङ्गली बँदेल। टाउकोमा किरा छ र त्यही भएर त उहाँ उसले दबाई खान्छ त।
हुन्छ एउटा के छ।
टाउको किरा त सबैको हुन्छ नि।
नै यो बुङ्गुरु किरा
राँगा बाख्रा भैँसी गोरुको सबैको हुन्छ।
यो सुँगुरको मासु धेरै पकाइन भने त्यो बिमार।
यार। खाना त मजा हो बुङ्गुर, मजा। तर हिजो अस्ति एउटा सोसल मिडियामा टिकटकमा देखाएको थियो, बुङ्गुरको मासुभित्र किरा देखाएको थियो, किरा। बुङ्गुर मासु धेरै खायो भने टाउकोमा किरा जान्छ भन्छ यार।
त्यस्तैमा सिठान डाक्टरको त्यो ममलोसर डाक्टर हो के?
त्यो झुस कता गयो झुस?
आज यहीँ गर्छ त यार। हेलो हेर यहाँ मासु, मासु हेर, मासु खाने होइन, मासु नखाने हेर के। हेर हेर। हेलो, ल एकछिन म चाहिँ 10 बिघा हस्पिटलमा जाँदैछु। एकछिन त्यहाँ एउटा रिपोर्ट लिनुपर्ने छ। अस्ति न एउटा अपरेसन गरेको, दाँतको अपरेसन गरेको थियो, त्यो यसको बायोप्सी टेस्ट पनि गराएको थियो। त्यो रिपोर्ट अहिले आएको छ अरे, त्यो लिन लागि जाँदैछु म। हेलो हेलो, म चाहिँ अहिले 10 बिघा हस्पिटलमा जाँदैछु एउटा रिपोर्ट लिन। अहिले 10 बजिसक्यो। अब हेरौँ त्यहाँ कति टाइम लाग्छ, रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। ल ल, म हाई स्कुल चोकमा आइपुगेँ। यस्तो छ आज बजारको नजारा अहिले यस्तो छ कोहलपुरको। हाम्रो एसबिआई ब्याङ्क यतापट्टिको यस्तो। 10 बिघा हस्पिटल पनि म आइपुग्न लाग्यो। अब हेरौँ, रिपोर्ट लिनु छ एउटा, रिपोर्ट लिएर डक्टरलाई देखाउनु छ, कति टाइम लाग्छ। उसको बादमा फेरि जानुपर्छ घर। यो हो हस्पिटलको भित्रको परिसर। त्यहाँ अहिले हस्पिटलमा इन गर्दैछु, रिपोर्ट लिन जान लागि कुन ठाउँमा जाने थाहा छैन। त्यतातिर कोही छैन मान्छे त। एक स्किल ल्याब कहाँ रहेछ त हौ? आउने ठाउँमा आइगयो, एकछिन वेट गर्नुपर्ने हुन्छ।
साइड।
ऊ चाहिँ देखाइयो डक्टरले, त्यही पनि अझै म एकपालि अरू डक्टरसँग सल्लाह गर्छु भन्दैछ। हेरौँ के हुन्छ। क्यान्सर चाहिँ छैन भन्ने कुरा भयो, क्लियर भयो। तर बाँकी घाउ बल्झिन सक्छ भन्ने कुरा छ डक्टर साहबको। ल ल।
म चाहिँ हस्पिटलमा लिफ्टको प्रयोग गरेर तल जाँदैछु ग्राउन्ड फ्लोरमा। कोही पनि छैन साथीहरू, एक्लै छु म त। बाहिरको भ्यू यस्तो छ अहिले हस्पिटलमा मान्छेको आवत जावत, बिमारी आउने जाने क्रम कन्टिन्यू लगातार छ।
अझ बिचरा बच्चालाई।
भोलि हेर्दा हेर्दै सोनामको दोकानमा पनि सामान लिन आउने बास हुन्छ। आहा, अब
लिन आउँछ कि उही माथिबाट, ए दाइ यो फाल्दै त भन्छ होइन।
बाजे बाजे जस्तो हो। कहाँ हावा चल्यो फेरि?
अहिले
शामको 6 बजे यस्तो गर्मी छ यार, दिनमा त निस्किने माहौलै छैन बाहिर।
के खाएको र पाकुम पाकुम गर्ने।
के भयो? दाइसँग मक्कै परेको हो? हँ? आज बजे कता हरायो त्यो क्लासमा गयो, आज क्लास ऊ भएको, आज क्लास थियो तिनीहरूको, आज फाइनल। ऊ त म म्याडमहरू बल्ल 5 दिनको तालिम खतम गरेर आउनुभयो। आजको तालिम कस्तो रह्यो, समापन कार्यक्रम? ल अध्यक्षज्यू, के हो यता सचिव हो कोषाध्यक्ष हो? ल विवरण दिनु पऱ्यो आज मिडियामा, के भयो कसो भयो 5 दिने तालिम। अध्यक्ष र कोषाध्यक्ष त आज त ड्रेस टकाटक लगाएर गएको नि त, के कसो? आज त झन् गुरुङ ड्रेसको मगर ड्रेस लगाउनु भने होइन र एक्लै एउटै। के थियो, कसो भयो, कस्तो खतम भयो
आजको प्रोग्रामको बारेमा भनिदिनु पऱ्यो कि?
आजको प्रोग्राम बताउनु।
हजुर, तनाव व्यवस्थापन तथा
कसले अर्गनाइज गरेको?
जीवन उपयोगी सिप विकास तालिम हो। यो तालिम चाहिँ हामी प्रगतिशील महिला आमा समूहले आयोजना गऱ्यौँ। अनि नगरपालिका, कोहलपुर नगरपालिकाको सानो बजेट थियो, हामीले सम्झौता गरेर 5 दिनको चलाएको 22 गतेदेखि आज 26 गतेसम्म। अनि आज चाहिँ समापन भयो।
कस्तो रह्यो आजको समापन कार्यक्रम?
आज चाहिँ राम्रो भयो, पहिलो दिन पनि राम्रो भयो।
अच्छा,
जस समग्रमा तालिम सबै पुरै दिनको नै राम्रो भयो। सहभागीहरूले पनि खुसी भएर यस्तै तालिम
पार्टिसिपेट राम्रो गरे, केही त केही जानकारी भयो होला सिपमूलक के अरे।
फेरि पनि यस्तै तालिमहरू भयो भने हामीलाई सम्झिनु होला भन्नुभयो। त्यसपछि वडा नगरपालिकाका आउनुभएका सर म्याडमहरू पनि खुसी हुनुभयो, गर्नुभएको छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
खुसी हुनुभयो? ल ल, तपाईँ दुईजनाको अथक प्रयासले गर्दाखेरि आजको 5 दिनको तालिमै पनि समापन भयो भव्यका साथमा।
भोलि फेरि अर्को तालिमको तयारी।
त्यसमा तपाईँहरूलाई बधाई छ। ल फेरि अर्को यस्तै प्रोग्राम ल्याएर फेरि आउनु होला, अब हाम्रो पनि ल्याउनु होला।
अब भोलिदेखि फेरि
अब के गरेछ विनोद गयो विनोद?
खै कट्टु
ओहो, कम्पसार रहेछ न यार, मोबाइल खेलाएर मोबाइल नभए बाजे बाजे मोबाइल दिनभर लगाएर राख्नुपर्छ कि। के भयो हो, के भयो, के भयो,
कपडा लगाएपछि लाउन त कति नि मान्दैन के।
कहाँ पुग्यो विनोद? सोनु फोन गरेको थियो?
कालिम्पोङै पनि भन्नु।
लखनऊ अहिले पुगिसक्यो, अघि नै पुगिसक्यो।
तपाईँ लोकेसन हेरिदियो लखनऊको।
वाट्सएपमा फोन गरेर नि त।
अस्ति खिचेको फोटो कति राम्रो राम्रो छ यार, त्यस्तै राम्रो छैन भन्ने।
अब के को पुरी हालेको र आज यिनीहरूले?
अनि जुङ्गा नगराइदिएको पनि त राम्रो राम्रो छ क्यारे। छैन र अर्को फोटो राम्रो छ।
सब्जी पनि छ र कान्ति? सब्जी छ र? चना आज पिरो पिरो छैन? ए पकाउँदैछ यार।
नै उ मात्रै उमाल्न मात्रै हो, सबै उ गर्नु।
म छोले भटुरे बहुत मनपर्छ। के भयो, के भयो?
चाउमिन मैले खाएको थिएन नि त, अहिले बल्ल खाएको।
आबुई के भयो? हाइट ओ यहाँ त खस्ला है।
रह्यो फेरि।
अघि त त्यस्तो चिसो ठाउँमा नबसिकन गर्मी खान आउनु भएको छ
त्यही त।
जाने जान्छु जान्छु म
तपाईँ। कहिले भोलि
हामी म अब आउने थिएन काठमाडौँबाट यार।
झन् जाने
जाने हो कति सबैजना?
मम्मीले झन् थाहा भए भए आएको भनेर थाहा भए भए यहाँ बोलाउँथ्यो भनिरहनु भएको थियो
के?
अँ यार, दाइ जानु खोजिरहेको थियो नि त।
तपाईँहरूलाई। ए आजकल यस्तो छ कि अहिले
म जान्थेँ।
बिउ राख्ने पुरै अहिले त त्यो धान रोप्नको लागि पुरै उस भएको छ नि त, गरेको छ नि त, त्यही भएर
त्यो काठमाडौँबाट 2 घन्टा पुगिन्छ मजाले।
कहाँसम्म हो?
अब उसमा जानु के दसैँमा।
त्यसोमा।
दसैँमा फेरि यही हुन्छ।
दसैँ तिहार, दसैँ त छैन अरे, अनि टिका छैन अरे, अनि के
कसको?
अस्ति मान्छे मरेपछि त अलि जुठो भएन त।
होइन, हुन्न त्यो, हाम्रो हाँगा मात्रै हो, हाम्रो हाँगा होइन, बाहिर हाँगा मात्रै।
त्यसो मान्दैन, मान्छ तिम्रो हाँगा अब मान्छ मान्छ।
त्यस्तो हाम्रो त उता टिका लगाउँदैन, त्यही भएर हाम्रो त मजाले।
नै अहिले प्रसाद।
यस्तो भयो नि त, कहिलेकाहीँ के हुन्छ भने सेमा त्यस्तो पुरै मान्न लाग्यो भने हाम्रो जिम्मा संस्था लामो छ, त्यो फेरि हाम्रो कोही पूजा आजा पनि रोक्नुपर्छ।
अनि एक वर्ष त रोक्नै परेन र।
आफ्नै हाँगा मात्रै हो कि बाजे हाँगाबाट मात्रै हो?
ए
यो 24 घन्टामा यो धेरै भुइँमा कहाँ हुन्छ र?
मलाई हेर, मलाई हेर, मलाई मलाई हेर, आइज आइज आइज, आ आइज आ।
बाजे रे बाजे, काठमाडौँ आएको बाजे, काठमाडौँको बाजे, काठमाडौँको बाजे हो, यहाँको होइन, कोलपुरको।
उता हेर चाहिँ के गर्नु, यता आइज।
काठमाडौँको भाइ, यहाँको थोरै हो बाजे।
जाने ऊ माथि माइला साइला अङ्कललाई देख्यो भने त रुन्छ, कालो मानेर हेर मान्छे।
माथि गएर हाल्नु। ल होइन, एउटा खाने मैले टेस्ट गर्छु भने
यो छोला
त्यो बजाए भोलि
नभए यही घर उताले लगे नि हुन्छ नि।
बजाए।
टेस्ट गर्नु पऱ्यो।
आओ
ओहो, तेलको धेरै यार।
सब चाहियो नि त नि।
आइज
गाउँमा गएको।
यहाँ
त्यहाँ पछाडि उसको यस्तो गर्ने बेला टाउको
बच्चा पनि
ल, यस्तो गर्नु। टिप्दिने र खाएको यसरी खाएको।
अस्ति हामीलाई फोनमा देखाएर किटी हेर्नु।
आज छोला खाने सबले नि खाना खाने।
छोला पुरी।
उतै खान्छ।
म यहाँ आएको बिमार भइदिएको यहाँ।
तपाईँलाई कोलपुर नसुकेको हो कि जानु कि काठमाडौँ?
यहाँ खिचाइ बन्द भयो यहाँ।
रेट गर्नु अब 10 out of 10 out of कति रहेछ?
10-15 वर्ष अनि घर बनाउनु अनि भाडामा बस्न आउँला कि म,
दामी।
छोला।
भाडामा बस्न आउँला कि म भनिरहेको छु झन्।
के अरे, एउटा कोठामा त भाडा पर्छ।
किन?
हे त भाले, ए यसले चारेको भित्र हाल्न खोजेको होइन, भित्र हाल्न खोजेको अहिले। भाले हेर्दा हेर्दा ठुलो भयो। तपाईँ के हाम्रो कुखुरा त मऱ्यो नि पुरा, सानो कुखुरा 5-6 वटा मरेछु। कहिले मर्थेन, त्यही पनि पुरा पोठी पोठी परेर चाहिँ अहिलेकोबाट फेरि त्यो पनि मऱ्यो पुरै। भाले भाले थियो 5-6 वटा, त्यो पनि मऱ्यो। अब यसलाई अन्न खाने हुन्छ, माउहरू मात्र छ। अब हाम्रो पुरै पोठी परेको चाहिँ योपालि त लर्क हमेसा भाले पर्थ्यो। यस्तो रहर लाग्दो भएको छ भाले यार। शामको अहिले 6-7 बज्नु लागेको, मौसम अझै पनि गर्मी गर्मी छ। नाति बाजेको यहाँ शामको इभिनिङ वाक गरौँ भनेको यस्तो छ हालत गर्मीले। आज चाहिँ अलिकति हल्का हावा चलेको अवस्था यस्तो छ यहाँ।